प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina, Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आजको सिधा कुरामा हामी समग्रमा संविधान संशोधनको एजेन्डामा केन्द्रित रहेको नेपालको राष्ट्रिय राजनीति, तराई मधेसको आन्दोलन, तराई मधेसमा आन्दोलन गरिराखेका विभिन्न पहिचान पक्षधरको माग र दबावका कारण सङ्कटमा परेको सरकार अनि यो सँगसँगै समस्यामा पर्दै गएको नेपालको संविधानमा जोडिएर संवाद गर्छौँ र विशेष रूपमा तराई मधेसमा अहिलेको यो संविधानले तराई मधेसप्रति गर्यो विभेद भनेर जुन आवाज उठिराखेको छ, आज हामी तराई मधेस केन्द्रित संवादमै जोडिएर संवाद गर्नेछौँ। कहाँ कहाँ यो संविधानले विभेद गरेको छ तराई मधेसमा अनि तराई मधेसबाट आन्दोलन गर्दै आएका राजनीतिक पार्टीहरूको माग उचित रूपमा सम्बोधन गर्नका लागि के के गर्नुपर्छ अहिलेको यो संविधानमा। हामीसँग संवादका लागि तराई मधेसको आन्दोलनमै विद्यावारिधि गर्नुभएका डाक्टर राजेश झा अर्थात् राजेश अहिराज संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
यो अहिले विशेष गरी हामी संविधान संशोधनकै एजेन्डामा जोड्यौँ। संविधान संशोधनका लागि भनेर जुन ढङ्गबाट तराई मधेसबाट आन्दोलन गरिराखेका राजनीतिक पार्टी र पछिल्लो समयमा जोडिएका पहिचान पक्षधरले जे जति माग राखिराखेका छन्, यसलाई तपाईँले कसरी कुन रूपमा बुझ्दै हुनुहुन्छ?
होइन, पहिला कुरा त जनताले मागेको कुरा के हो त्यो प्रश्न हुनु पर्यो। मधेसको जनताले नेपालमा जम्मा दुईटा कुरा मागेको छ, एउटा समानता, अर्को समन्वय। संविधानमा लेखेको भरमा त्यो कुरा पाइने र नलेखेको भरमा नपाइने कुराहरू यी होइनन्। यी नीतिका विषय होइन, नियतिका विषयहरू हुन्। यसअघिको कुनै पनि संविधानले मधेसीसँग विभेद गर्नु भनेर लेखेको थिएन, तैपनि मधेसका जनताहरू आफूहरू रङभेदको शिकार भएको अनुभूति गरे। यसपटकको संविधानमा मधेसीसँग विभेद नगर्नु भन्ने लेखिदिएकै भरमा मधेसको जनताले न्याय पाउँछ भनेर मलाई विश्वास छैन। किनभने मधेसको जनताले खोजेका कुरा चाहिँ नेपालका राज्य सञ्चालकहरूले समान व्यवहार गरिदियोस् भन्ने चाहना हो। यो नीतिगत रूपमा समाधान हुनुभन्दा पनि नियतिगत रूपमा समाधान हुनुपर्ने कुरा हो। जस्तै यो संविधान जारी भए पश्चात आएका सरकारहरूले जसरी आफ्नो काम गरे, चाहे सरकारका नियुक्तिहरू होस्, बजेट विनियोजन होस्, चाहे मधेसका नागरिकले ठाउँ पाउने कुराहरू होस्, त्यो ठाउँमा माफ गर्नुहोला, त्यो ठाउँमा तथ्याङ्कगत रूपमै विभेद भएको देखियो। जुन काम सरकारले संविधानलाई मान्नुपर्ने, संविधान भनेको त मधेसी दलले, मधेसी मोर्चाले वा मधेसी जनताले मात्र मान्ने विषय त होइन, मूल कानुन भयो, सबैले मान्नुपर्छ।
मूल कानुन भयो।
अर्थात् सरकारले नै संविधान नमान्देपछि, समानुपातिक सहभागिताको विषयमा सरकार नै प्रश्न नभइदिएपछि जनताले त्यो कुरोको विभेदको रूपमा स्वीकार गर्नु स्वाभाविक हो। र अहिलेको स्थितिमा संविधान संशोधन भइसक्यो, जुन एक खालको समानुपातिक समावेशिताको सवाल संविधानले अङ्गीकार गरिसके तापनि हिजो मात्रै मैले सुने अधिवक्ता दिपेन्द्र झाजीले न्याय परिषदमा एउटा निवेदन दिनुभएको रहेछ कि न्यायपालिका समानुपातिक समावेशीगत सिद्धान्तमा जाओस् भनेर। अर्थात् राज्यकै न्यायपालिकालाई पनि घचघचाउनु पर्ने स्थिति हुनु भनेकै दुर्भाग्यको विषय हो। तर मेरो चाहिँ भनाइ के हो भने यो मधेसको समस्यालाई यति विघ्न रूपमा उठाएर संविधान कार्यान्वयन हुन नदिने वा मधेसी दललाई बदनाम गरेर संविधान कार्यान्वयन हुन सकेन भनेर सन्देश दिनु राष्ट्रको हितमा होइन, कुनै खास नेता, कुनै खास एजेन्सी अथवा कुनै खास वर्गको हितमा हुनसक्छ। तर राष्ट्रलाई केन्द्रमा राख्ने हो भने मधेसका नागरिक नेपाली हुन् र तिनलाई नेपाली सरह व्यवहार गरियोस् र ती नागरिकहरू नेपाली सरह व्यवहारमा भएको आफूलाई अनुभूति गर्न सकोस्, त्यति मात्र कुरो हो।
भनेपछि अहिलेको समस्या भनेको जस्तो तपाईँले भने जस्तै त्यही नै संविधानमा लिपिबद्ध भएका बुँदाहरूको उचित व्याख्या अथवा त्यसको प्रयोग भन्ने भन्दा पनि भोलिका दिनमा फेरि पनि यस्तो हुन सक्ला है भन्ने खालको मनोविज्ञानले चाहिँ काम गर्यो।
हो। जस्तै संविधानको प्रस्तावनाबाटै म सुरु गर्छु। संविधानको प्रस्तावनामा अरू खालको आन्दोलनका कुराहरू लेखियो, तर मधेस आन्दोलनको कुरा लेखिएन। यो अन्याय हो। मधेस 2008 सालदेखि सङ्घर्षरत छन्। तपाईँले अरू खालको आन्दोलनको शब्दावली प्रयोग गर्नुहुन्छ भने मधेस आन्दोलन पनि शब्द प्रयोग हुनुपर्छ, या त कुनै पनि आन्दोलन हुनु भएन।
कसैको पनि प्रयोग हुनु भएन।
एउटा कुरो म यहाँलाई आग्रह गरेँ। तीबाट मधेसले आफूलाई अपमानित भएको महसुस गर्छ। त्यसपछिको कुराहरूमा आउनुहोस्। म अङ्गीकृतका कुराहरू, नवनागरिकका कुराहरू जति मधेसमा छैन त्योभन्दा बढी हिमाल र पहाडतिर छ। भारतको सिक्किम, मणिपाल, नागाल्यान्ड, तिब्बत, तपाईँको भुटान लगायतका विभिन्न ठाउँबाट नागरिकता लिएका पात्रहरू नेपालमा छन्, यदा कदा समाचारमा पनि आउँछ। तर अङ्गीकृतको कुरा उठ्ने बित्तिकै मधेसतिर मात्रै फर्केर मधेसीलाई मात्रै गाली हुने गरी जसरी आइराखेको छ, त्यसले पनि मधेसका नागरिकहरू थप पीडाबोध गरेको हो। मधेसका नागरिकले कुनै पनि क्षेत्रबाट, नेपाल बाहिरको कुनै पनि क्षेत्रबाट कुनै पनि नवनागरिकले ठाउँ पाउनु हुँदैन भनेर एउटा असल भावना प्रतिनिधित्व गर्न खोजेको हो। तर अङ्गीकृत नागरिकताको कुरा मधेसबाट मात्र आउने, नवनागरिकलाई कारवाही गर्ने कुरा मधेसबाट आउने, तर नवनागरिकलाई सर्टिफाई गर्ने व्यक्तिलाई कारवाही भएको तथ्याङ्क कहीँ नदेखिने। दर्जनौँ उदाहरणहरू तपाईँ पाउन सक्नुहुन्छ। न्यायालयले गैर नागरिकले नागरिकता लिएको विषयलाई लिएर निजको नागरिकता खारिज गरेको र निजलाई सिफारिस गरेको व्यक्तिलाई दण्डित गरेको तथ्याङ्कहरू छ। तर नागरिकता दिने सिडिओ साहबहरू जो चाहिँ दुई बोरा चामलमा राष्ट्रियता बेच्छ, जसले दुई बोरा आँपमा राष्ट्रियता बेचेको छ, उहाँहरूलाई हामीले सम्मान गर्दै प्रमोसन गराउँछौँ अथवा पेन्सन पनि दिन्छौँ।
कारबाहीमा परेका छैनन्।
यो दोहोरो नीति जुन हामीसँग छ, यहाँको बौद्धिक जमातसँग छ, यहाँको राज्य प्रणालीसँग छ, यो नस्लीयताबाट मधेसका जनताहरू पीडाबोध गरेको। त्यही म यहाँलाई अघि पनि आग्रह गरेँ, मधेसको नागरिकले मागेको जम्मा दुईवटा कुरा हो, एउटा समानता, अर्को समन्वय। गलत जोसुकै व्यक्तिले गरोस्, चाहे त्यो पहाडी होस्, चाहे हिमाली होस्, चाहे मधेसी होस्, त्यो कारबाहीको पात्र हुनुपर्छ र कानुन बमोजिम कारबाहीको पात्र हुनुपर्छ। र जो जति बढी जिम्मेवार छन् त्यो त्यति बढी दण्डनीय हुनुपर्छ। यदि कसैले नागरिकता लिएको छ र उसले 4 वर्ष सजाय खेप्नुपर्छ भने जसले नागरिकता दिएको छ उसलाई 10 वर्ष सजाय हुनुपर्छ। राष्ट्रियता बेच्ने मान्छे त बढी राष्ट्रघाती हो नि। तर हाम्रो दृष्टिकोण त्यसरी प्रश्न नभइसकेको कारणले गर्दा मधेसका नागरिकहरू आफूलाई विभेदित भएको कुरा गर्छ। अहिलेको स्थितिमा हेर्नुहोस्, संविधान राष्ट्रको मूल कानुन हो। संविधान यदि जीवित रह्यो भने नेपालमा गणतन्त्र जीवित रहन्छ, नेपाल रहे नेपाली रहन्छन्। यी भावना हरेक जनताले बुझ्न थालेको छ। तर अहिले संविधानमा अड्किएका विषयहरू र नेताजीहरूले छलफलको नजिक छौँ भनेर 2063 सालदेखि 73 सालसम्म एउटै भाषा प्रयोग गर्दै हुनुहुन्छ। हामी छलफल गरिराखेको छौँ, हामी सहमतिको नजिक छौँ, हामी निकास दिँदैछौँ। 10 वर्ष त भयो, कति नजिक हुनुहुन्छ? अब प्रश्न गर्नु पर्यो जनतालाई।
अब अहिले जस्तो यो तपाईँले भने जस्तो एउटा विशेष गरी समन्यायको कुरा चाहिँ व्यवहारसँग गएर जोडिनु भयो, राज्यको व्यवहारसँग गएर जोडिनु भयो। समानताको कुरा चाहिँ नीतिगत रूपमा नै हामीले जस्तो संविधानमै तपाईँले भन्नुभयो एउटा मधेस आन्दोलन शब्दावलीमा हामीले कन्जुस्याइँ किन गर्ने, यो समानताको शब्दसँग गएर जोडियो भन्दाखेरि अहिलेको जस्तो नागरिकताकै प्रश्नमा गएर जोडिँदाखेरि यी दुईटा कुरामा समानता अथवा हामीले नागरिकता नीतिमा साँच्चीकै अनुदार भएर यी खालका समस्याहरू आइराखेका हुन् अथवा हामी निकै विभेदकारी भएर यो खालको समस्या आइराखेका हुन् अथवा यो हामीले बुझाउन नसकेका हो यो।
हो, होइन, सोच सङ्कीर्ण भएको हो राज्य सञ्चालकहरूको। अर्को के हो भने राज्यले मधेसी मोर्चालाई बुझाउन जति प्रयास गर्दैछ, नेतालाई बुझाउन, त्यसको आधी प्रयास जनतालाई बुझाउन गरिदिने हो भने यो समस्या समाधान हुन्छ। जनताले संविधान राम्ररी बुझि नसकेको, पहाड र हिमाल राम्ररी घुमि नसकेको कारणले आफूलाई रङभेदको शिकार भएको अनुभव गर्दैछ। म यहाँलाई आग्रह गरौँ, जसरी अहिलेका मुद्दाहरू उठिराखेको छ, मधेसी नेताले उठाए पनि अथवा काङ्ग्रेस एमाले उठाए पनि, मेरो जानकारीमा त्यस्तो कुनै पनि संस्था मधेसको कुनै पनि गाउँ, कुनै पनि टोल वा कुनै पनि समूहले अङ्गीकृतलाई ठाउँ देऊ भनेर मधेसभरिबाट जुलुस निस्केको मेरो जानकारीमा छैन।
संवैधानिक पद अथवा महत्त्वपूर्ण पदको सन्दर्भमा।
देऊ भनेर मधेसबाट जुलुस निस्केको थाहा छैन। तर यहाँ चाहिँ यसरी प्रस्तुत गरिएको छ जसरी सारा मधेसले अङ्गीकृतलाई दिनुपर्छ भनेर कुरा गर्यो। मधेसी मोर्चाका 7 जना नेता भनेका मधेसका प्रतिनिधि हुन्, निधिपति होइनन्। उहाँहरूले राति सपनामा हेरेको कुरा भोलिपल्ट मधेसी जनताको साझा माग हो भनेर सोच्नु गलत हो।
र अर्को पक्ष तपाईँ विचार गर्नुहोस्, मधेसका 123 स्थानमध्ये नेपाली काङ्ग्रेस 55 स्थानमा जितेको छ, एमाले 40मा छ, माओवादी 12मा छ र मधेसी दल मिलेर 12मा छ, अरू केही स्वतन्त्रहरू छन्। मधेसमा जसले जति बढी सिट ल्याएको छ त्यो त्यति बढी जिम्मेवार हुनुपर्ने होइन र? भोट लिने बेलामा काङ्ग्रेस एमाले मधेसी कहाँ पुग्ने र जितिसकेपछि मधेसको समस्या आयो कि मधेसी मोर्चातिर तेर्साउनु, यो राजनीति बेमानी हो, यस्तो गर्नु हुँदैन। कि त मधेसी मोर्चाले नै मधेसको समस्या समाधान गर्ने हो भने सबै पार्टी जो मधेसबाट जितेको छ अब मधेस छिर्नु भएन। तपाईँ मत लिनुहुन्छ भने जिम्मेवारी पनि लिनुहोस्, तर त्यो देखिँदैन।
अहिले जस्तो यो तपाईँले भने जस्तै 123 जना तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूको भूमिका, विशेष गरी तराई मधेसमा उठिराखेको आन्दोलनमा उनीहरू पनि एकरूपता छैन कि उनीहरूको बुझाइमा पनि एकरूपता छैन कि यहाँ तपाईँले भने जस्तै नीतिका नियतका कुरा भए
नेताहरू मौन बसिदिनु हुँदैन। म यहाँ लागेर गरौँ, नेताहरू मौन बसिदिनु हुँदैन, धार प्रष्ट गर्नुपर्छ। यो बनिराखेको संविधान नेपाली जनताको लागि हो, कुनै खास नेता कुनै खास पार्टीको लागि होइन। त्यही भएर कुनै नेता रिसाउँछ, कुनै नेता खुसाउँछ वा कुनै नेताको व्यक्तिगत रूपमा अङ्गीकृत नागरिकता होला, कुनै नेता चाहिँ भर्खर बाहिरबाट आएको होला भन्ने कुरालाई केन्द्रमा राखेर संविधान संशोधन गर्ने होइन। संविधान संशोधन त नेपाली जनताको भूमि, भावना र भविष्य, तिनका अंश र वंशलाई कसरी संरक्षित गर्ने त्यसका लागि संशोधन गर्ने हो। संविधान त जनताको लागि हो नि, नेताको लागि त होइन नि। तर 63 पछि तपाईँ सबै कुरा हेर्नुभयो भने कहाँ गएर टुङ्गिन्छ भने कुन नेताको निर्वाचित क्षेत्र खण्डित हुनु भएन, खास गरेर मूल मूल नेताहरूको
पुनर्संरचनामा गएर जोडिएका छौँ हामी।
जोडिएको छन्। अर्थात् एकापट्टि भीम रावलजीको क्षेत्र खण्डित हुनु भएन, उहाँ अखण्ड चाहनुहुन्छ, देउबाजी अखण्ड चाहनुहुन्छ, उतापट्टि केपी ओलीजी झापातिर अखण्ड चाहनुहुन्छ, होइन। यो सबै समस्याको चुरो कुरोमा जानुभयो भने नेताजीहरू के चाहनुहुन्छ भने मेरो क्षेत्र बाहेक अरू ठाउँमा तिमी संरचना मिलाऊ, यही बेइमानी हो। नेता राष्ट्रका लागि हुन्, जनता नेताका लागि होइनन्। नेपाली जनताहरू मौन छन्, मूर्ख छैनन् भन्ने कुरा हाम्रो नेताजीहरू बुझ्न नसकेको स्थिति हो। रहेको नेपालको बुद्धिजीवी र पत्रकारको कुरा म यहाँलाई आग्रह गरौँ, अधिकांश साथीहरू पक्षीयतामा विश्वास राख्नुहुन्छ। उहाँ कुन पक्षको हुनुहुन्छ, काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसीको, कुन पार्टीको हुनुहुन्छ, कुन जातको हुनुहुन्छ, त्यसलाई केन्द्रमा राखेर विश्लेषण गर्दै हुनुहुन्छ। त्यो गलत हो। राष्ट्रलाई केन्द्रमा राखेर आफ्नो कुराहरू अगाडि सार्नु पर्यो। देश रहेन हामी रहने हो।
अहिले जस्तो विशेष गरी तराई मधेसबाट प्रतिनिधित्व गर्ने आन्दोलनमा रहेका भनौँ, प्रतिनिधित्व धेरैले गरेका छन्, यहाँले पनि भन्नुभयो तराई मधेसबाट असन्तुष्टि जनाउँदै यो संविधान जारी भएको समय यता लगातार आन्दोलन गरिराखेका पार्टीहरूले भने जस्तै अहिले राज्यको आन्तरिक पुनर्संरचनाका सन्दर्भमा जस्तो प्रदेश सीमाङ्कनको विवाद उठाइएको छ नि, यो एक त संविधानमा भएको व्यवस्था जुन हामीले प्रमुख राजनीतिक पार्टीहरूको अनुहार हेऱ्यौँ भने उनीहरूले गरेको व्यवस्थाभन्दा विपरीत छ, तर त्यसमा पनि अहिले पुनरावलोकन गर्नुपर्छ, गर्न सकिन्छ भन्ने एकाथरी छन्। यो कतिको आफैमा जायज माग हो?
हेर्नुहोस्, सीमाङ्कनको माग जनताको माग होइन, यी नेताहरूको आफ्नो राजनीतिक क्षेत्र र राजनीतिक भविष्यसँग सम्बन्धित माग हो। यो जनताको माग हुँदै होइन, त्यो कुरा प्रश्न हुनु पर्यो। अर्को कुरा के हुनु पर्यो भने यदि कोही व्यक्ति आफूलाई नेता ठान्छ भने उसले के सोच्नु पर्यो भने मैले राम्रो काम गरेर नयाँ क्षेत्र जुन मेरोमा गाभिन आइराखेको छ त्योसँग म यति राम्रो काम गर्छु र तिनका मत पनि मै लिन्छु भन्ने विश्वास आफूमा राख्नु पर्यो क्या। नेताको आफ्नो भविष्यप्रतिको जुन असुरक्षित भावना छ नि, त्यसले गर्दा यो सीमाङ्कनको मुद्दा उठेको हो। वास्तवमा सीमाङ्कनको मुद्दा त कसरी उठ्नु पर्थ्यो भने 2 नम्बर प्रदेश अथवा कुनै एउटा प्रदेशले यति राम्रो काम गरोस्, त्यहाँको जनता अन्य 6वटा प्रदेशभन्दा यति तुलनात्मक रूपमा असल देखियोस्, समृद्ध देखियोस् कि अरू प्रदेशका नागरिकहरू जुलुस निकालेर मलाई यो प्रदेशमा राखिदेऊ, म यहाँ गाभिन छौँ, हामी यहाँको शासन व्यवस्था मन पराएका छौँ भनेर जनताले जुलुस निकालोस् न।
हामी गाभिन छौँ।
म आउन चाहन्छु भनेर विषयमा राजनीति होस्, म कहाँ हाल्दै भनेर होइन। नेपाली जनता भेडा बाख्रा होइन कि कसैकोमा हालिदिनु पर्यो कसैकोमा हुल दिनु पर्यो। तर हामी कहाँ के छ भने म कहाँ हुल्दै भन्ने एउटाले, अर्कोले म हुल्दिनँ भन्ने, र जनता चाहिँ त्यत्तिकै निरीह प्राणी जस्तो बसिराख्ने र अन्य बौद्धिक जमात कसैले हुलेको ठिक छ भन्ने, कसैले हुलेको ठिक छैन भन्ने, यसको उठान, विषयवस्तुको प्रस्तुति र प्रक्रिया तिनटै गलत हो। जनता त नेपालका हुन् नि, कुनै प्रदेशका होइन नि। जनता बन्धक त बनिराखेको छैन नि।
अहिले जस्तो तराई मधेसबाट उठाइएको विशेष गरी यो मधेस दुई प्रदेश अथवा मधेस एक प्रदेशबाट अहिले दुईमा गइएको छ, यो माग चाहिँ आफैमा कस्तो कुन खालको माग हो, के देख्नुहुन्छ तपाईँले? त तराई मधेस राम्रोसँग बुझ्नु भएको छ।
राज्यले गरेको रङ्गभेद र मधेसी दलका नेताहरूले मधेसी जनतासँग गर्न नसकेको इमान्दारिताको संयुक्त मुद्दा हो यो। एक प्रदेश, दुई प्रदेश, तीन प्रदेश वा असङ्ख्य प्रदेश। किनभने सङ्घीयता वा प्रादेशिक संरचना भनेको यो अपरेसनल पार्ट हो, फङ्सनल पार्ट हो, यो रिजल्ट होइन। सङ्घीयता आउँदैमा देशको विकास हुने र सङ्घीयता नभएकै कारणले विकास नभएका होइन। किनभने सिस्टम हो, रिजल्ट होइन भन्ने कुरा अब जनता बुझ्न थालेको छ। त्यस्तै मधेसलाई कति प्रदेशमा राख्ने भन्ने कुरा बहसको विषय भन्दा पनि राखिएका प्रदेशहरूको भविष्य के हुन्छ त? भोलि मधेसको सम्बन्ध बिहारसँग बिग्रियो भने ती मधेसका नागरिकको जीवनको स्तर के होला? जब मधेस पहाडसँग जुडेको छैन, हिमालसँग जुडेको छैन, त्यसको भविष्य के होला भन्ने कुरा कसले विचार गरेको छ? त्यही भएर मेरो प्रदेशको संरचनाको विषयमा साफ प्रश्न अडान छ कि जति प्रदेश नेपालमा बनाइन्छ ती हरेक प्रदेशको सीमा भारत र चीनसँग जुडेको हुनु पर्यो र हरेक प्रदेशमा हिमाल, पहाड र तराई हुनु पर्यो। त्यस्तो हो भने त्यो प्रदेश ठिक छ, यदि होइन भने त्यो प्रदेश बिग्छ। भोलि अर्काको लागि द्वन्द्व गरिदिनु पर्ने र भाडाको सिपाही जस्तो जुन हाम्रो सेनाहरू विदेश जान्छन् नि, ती सेनाहरू जुन एउटा राष्ट्रको गरिमालाई शिरोधार्य गरेर हिँडेका छन्, ती सेनाले त्यसलाई गोली ठोक्छ जसलाई उसले चिनेकै छैन। ती सेनाले त्यसको छातीमा बन्दुक तेर्साउँछ जो उसको शत्रु नै होइन। ठिक त्यस्तै यदि यसरी नै वार्ड पछि प्रदेश बनाइदिने हो, ती प्रदेशको भविष्यलाई केन्द्रमा नराखिदिने हो भने प्रदेश गरिब हुँदै जान्छ, दरिद्र हुँदै जान्छ र सानो सानो कुरामा सानो सानो विषयवस्तुलाई लिएर हिंसा उब्जिने, लठैतहरू जन्मिने र प्रदेशका नागरिकहरूको जीवन नर्कमय भएर जान्छ। त्यही भएर
तर यो तपाईँले भनेको कुरामा चाहिँ तराई मधेसका पार्टीहरूबाट अलिकति असन्तुष्टि, बिहारसँगको निकटता जुन शब्दावली छ योसँग चाहिँ उहाँहरू अलिकति बढी हार्दिकतापूर्वक स्वीकार दिनुभयो। हिमाल पहाडबाट आएका अथवा धोती र टोपी बिचको विभेद चाहिँ यहीँनिर काट्नुपर्छ, किताकाट गर्नुपर्छ भन्ने उहाँहरूको त्यो मानसिकताले धेरै हदसम्म काम गरिराखेको छ नि अहिले।
हेर्नुहोस्, उहाँहरूले धोती र टोपीको कुरा गर्नुहुन्छ, तर भोट धोतीसँग लिनुहुन्छ, सत्ता टोपीसँग मिलेर चलाउनुहुन्छ। भनेपछि उहाँहरूले त व्यक्तिगत रूपमा त आत्मीयता राख्नुभएकै छ त। मधेसको जनताले पो भन्नुभयो मधेसबाट पहाडीलाई लखेट्दै भनेर, तर मधेसबाट पहाडीलाई लखेटेर त्यसपछि पाएका मतहरू जम्मा गरेर उहाँहरू फेरि पहाडीसँगै सत्तामा जानुभयो। मेरो गाउँको रामबाबु भट्टराई चाहिँ शोषक भए, तर काठमाडौँमा रहेका बाबुराम भट्टराई कसरी चाहिँ मित्र भयो? मधेसी नेताले किन नप्रस्टाएको यो कुरो? यदि मधेसमा भएका रङ्गभेदका कारक काङ्ग्रेस, एमाले, माओवादी हो भने उहाँहरू यिनै पार्टीसँग मिलेर सत्तामा कसरी जानुभयो? यदि मिलेर सत्तामा जान सकिन्छ भने त्यही पार्टी छोडेर किन आउनुभयो मधेसमा? यी कुराहरू प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, सवाल नीति नियति दुइटैको हो। मधेसका नागरिकले जुन 100 भन्दा बढी शहादत दिए, तिनले चाहिँ कसैले श्रीमतीलाई सभासद बना, तेरो भाइलाई जीएम बना, तेरो भतिजालाई पिएम के अरे पिए बना, तेरो काकालाई चाहिँ स्कुल खोल्दे अथवा सम्पत्ति जोड भनेर पठाएको होइन नि।
यहीँनिर यही कुरा पहाडिया मानिसहरूले अथवा हामीहरूको मुखबाट निस्किँदाखेरि यो चाहिँ अलिकति पहाडिया मनोविज्ञान हो, तपाईँहरू तराई मधेससँग पूर्वाग्रही छन् भनेर हामीहरूमाथि आक्षेप लाग्छ, औँलो ठडाइन्छ। तपाईँकै मुखबाट यी कुराहरू आइरहँदाखेरि यी विचार लिएर तपाईँ तराई मधेसमा जाँदा त्यहाँको जनता के भन्छ?
म गइरहन्छु, म काठमाडौँभन्दा बढी तराई मधेसमा जान्छु। र तपाईँहरूमाथि आरोप लगाउनुको पछाडि अर्को कारण के हो भने पहाडी नेताहरूले गरेका भ्रष्टाचार, उसले गरेको जातिवाद र उसले गरेको रङभेदको विषयमा कुरा नउठाएर मधेसी मात्रलाई उठाइदिनुहुन्छ, जसले गर्दा यी आरोपहरू तपाईँमाथि लाग्छ। जस्तै नेपालमा आफूलाई म राष्ट्रिय पार्टी हो भन्ने जुनसुकै पार्टीको तथ्याङ्क तपाईँ निकाल्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपादेखि लिएर बिजुक्सेजीको पार्टीसम्मको तपाईँ तथ्याङ्क निकाल्नुभयो भने त्यहाँ 2% मधेसी छैन, केन्द्रीय समितिमा 1% मधेसी छैन, केन्द्रीय पदाधिकारीमा 0% मधेसी छ। जुन पार्टीमा एउटै मुलुकको 50% जनसङ्ख्यालाई इग्नोर गरेको छ त्यो पार्टीलाई तपाईँले एकातिर राष्ट्रिय पार्टी मान्नुहुन्छ, अर्कोतिर त्यस्तै 50% नागरिकको लागि काम गर्ने मधेस केन्द्रित दललाई तपाईँ क्षेत्रीय पार्टी राख्नुहुन्छ, मान्नुहुन्छ। भनेपछि एउटै मुलुकमा एउटा 50% नागरिकको लागि काम गर्नेलाई राष्ट्रिय पार्टी मान्नुपर्ने, अर्को 50% नागरिकको लागि काम गर्नेलाई क्षेत्रीय पार्टी मान्नुपर्ने। जसले विभेद गरेको छ, जसले विखण्डनको पूर्वाधार तयारी गरेको छ, जसका कारणले मुलुक दुर्घटनामा भयो त्यसलाई राष्ट्रवादी मान्ने, जो चाहिँ विभेदका विरुद्धमा आफूलाई उठाएको छ, जसले विभेदका विरुद्धमा कुरा गर्छ, जसले चाहिँ समावेशी बना भनेर पार्टी खोल्छ त्यसलाई विखण्डनकारीको संज्ञा दिने।
त्यो शक्ति चाहिँ आफैमा
म सकिहाल्छु। जसले नागरिकता गैर कानुनी रूपमा लिन्छ उसलाई दण्डित गर्नुपर्ने मान्यता राख्ने, जसले नागरिकता बेच्छ उसलाई सम्मानित गर्नुपर्ने मान्यता राख्ने, यी गैर मधेसी मूलका पत्रकारहरूको जस्तो खालको सोच छ, त्यही सोचका कारण, अर्थात् मैले भने यहाँलाई व्यवहारिक तटस्थता अथवा यसअघि एउटा शब्द प्रयोग गरेँ पक्षीयता, त्यो प्रष्ट नभएका कारणले तपाईँहरूमाथि यो कुरा आरोप लागेको छ। र त्यसका पछाडिका मूल कारण के हो भने नेपालका मेन स्ट्रिम मिडियामा 99% एउटै समुदायको वर्चस्व छ, जसले आफ्नो समुदायको नेताको कमी कमजोरीको विषयमा चर्चा गर्दैन। जसले भनौँ न, पहाडमा जन्मेका हुर्केका जसको 500 रोप्ने जग्गा बेच्यो भने 5000 रुपियाँ आउँदैन, त्यो मान्छे काठमाडौँमा 10 तले घर बनाउँदा चाहिँ ग्राह्य हुने, मधेसको 1 कट्ठा जग्गा बेचेर काठमाडौँमा 5 आना जग्गा किन्न सक्ने हैसियत भएका मधेसी नेताले घर बनायो भने ग्राह्य नहुने किन?
पूर्वाग्रह त्यहीँनिर छ।
55 जिल्लाको नागरिकले काठमाडौँमा 3टा घर बनाउँदाखेरि राष्ट्रवादी कहलिने, बाँकीका मधेसका जिल्लाको मान्छेले आफ्नो जग्गा बेचेर काठमाडौँमा मोटरसाइकल चढ्यो भने त्यो नेपालभन्दा बाहिरबाट पैसा आएको छ भन्ने आरोप लाग्नुपर्ने किन? तथ्यमा जानु पर्यो, समुदायमा होइन। हामीका समस्या के छ भने नस्लवादलाई राष्ट्रवादको रूपमा व्याख्या गर्ने एउटा समुदाय र मेरो पनि नस्लवाद नै राष्ट्रवाद हो भनिराख्दा त चाहिँ विखण्डनकारी हो भनिदिने त्यही समुदाय, अर्थात् आफै धामी आफै झाँक्री एउटै समुदायको भइदिएको कारणले गर्दाखेरि मुलुकमा सत्य ओझेलमा पर्यो र भ्रम चाहिँ सत्यको रूपमा स्थापित भयो। म यहाँलाई आग्रह गरौँ, यो मुलुक दुर्घटनामा जानु अर्थात् यो मुलुकमा नस्लभेदी राजनीति सुरु हुनु, यो मुलुकमा रङभेदको शिकार भई भनेर आफूलाई मान्छेलाई उभ्याउन सक्ने यो हैसियतमा पुर्याउने काम भनेको ती चालकका हुन् जसले मुलुकलाई ड्राइभ गर्यो। अर्थात् बस दुर्घटना हुन्छ भने त्यसमा पेसेन्जरको त्यति गल्ती हुँदैन, यात्रुको त्यति गल्ती हुँदैन जति चालकको हुन्छ। अब तपाईँ नेपालको कुरा गर्नुहोस्, नेपालमा भएका 32वटा प्रधानमन्त्रीमध्ये एउटा पनि प्रधानमन्त्री मधेसी मुलुकको छैन। भनेपछि ती 32वटा प्रधानमन्त्रीले गरेका गल्तीको दुष्परिणाम न हो आज मधेसका नागरिकहरू आफूलाई नेपाली नठान्नु, जबकि मधेसको जीवन त सहज छ नि, बाटो सुगम छ नि, तैपनि पहाड र हिमालका मान्छेले चाहिँ मौन बस्नु र मधेसको मान्छेले विद्रोह गरिराख्नुको अर्थ के हो भने तपाईँ मधेसका नागरिकलाई जम्मा दुईटा शीर्षकमा प्रयोग गर्दै आइराख्नु भएको छ। एउटा तपाईँ सरकारमा हुँदा कर लिनुहुन्छ, अर्को तपाईँ निर्वाचनमा हुँदा मत लिनुहुन्छ। अनि मधेसका नागरिकलाई करदाता र मतदाताको रूपमा मात्र प्रयोग गरिराख्ने अनि सधैँ मौन बस, यो मधेसको समस्या हाम्रो घरेलु समस्या हो भनेर धम्काइराख्ने हो भने अब विश्व गाउँ भइसक्यो, अब यो सम्भव छैन।
तपाईँले यो भनेको कुराहरू यी जस्तो तराई मधेसमा नागरिकप्रति भइराखेको यो विभेद, विशेष गरी व्यवहारको विभेद, समन्यायको समस्या भयो यहाँनिर, यसमा यी तथ्यगत रूपमा त्यही धरातलमा उभिएर राजनीति गर्ने शक्तिको पनि अभाव भयो।
कसलाई मान्नुहुन्छ त्यो धारा? जस्तै नेपाली काङ्ग्रेस सबभन्दा बढी मधेसबाट जितेको छ। यदि मधेसमा बेमानी भयो भने नेपाली काङ्ग्रेस बेमान हो कि होइन? मधेसी दलभन्दा बढी सिट एमाले ल्याएको छ। मधेसमा 100जना नागरिक मर्यो भने त्यो एमालेको जिम्मेवारी हो कि होइन? मधेसी दल जत्तिकै माओवादीले पनि जितेको छ 12 सिट, माओवादीको जिम्मेवारी हो कि होइन? मधेसमा शान्ति काम होस्, मधेसमा विकास होस्, मधेस भ्रष्टाचार मुक्त होस् भनेर। तर मत लिने बेलामा तपाईँ मधेस पुग्ने, जिम्मेवारी लिने बेलामा तपाईँ काठमाडौँ बसेर हुन्छ? हुँदैन। तपाईँ कि त समानता दिनुहोस् कि होइन भने स्वतन्त्र हुने अवस्थाको निर्माण गरिदिनुहोस्।
जनतालाई बन्धक बनाएर राष्ट्रको विकास हुन सक्दैन।
स्वतन्त्रता भन्ने कुरा त त्यो अलि परको कुरा भयो, समानता नहुँदाको बखतको एउटा विद्रोहको परिणाम हो। समानताका लागि चाहिँ के हुनुपर्ने?
हेर्नु, स्वतन्त्रता र विखण्डन फरक फरक कुरा हो। स्वतन्त्रता भनेको के हो भने यही मुलुकभित्र बसेर यही मुलुकको बजेटको वर्गीकरण गरेर, यो मुलुकको कर्मचारी तन्त्रको वर्गीकरण गरेर आफ्नो लगानी अनुसारको ठाउँ आफैले चुज गर्न पाउने, त्यो त पनि स्वतन्त्रताभित्र नै आउँछ। हामी कहाँ के छ भने कोही मान्छे म स्वतन्त्र हुन चाहन्छु भन्नु भनेको त्यसले घर छोडेर हिँड्न खोजे होइन, त्यो घरभित्र स्वतन्त्र पाराले आफ्नो व्यवस्थापन गर्न खोजेको हो भने पनि हो, त्यो अर्थ पनि हो नि।
आत्मनिर्भर।
मधेस त नेपालका लागि वास्तवमा ग्रिन सिटी हो नि, हरित भूमि हो नि। मधेस त दुईटा अर्थमा जिम्मेवार हो। एउटा के हो भने जतिखेर पहाड र हिमालमा मानव बस्ती थिएन त्यतिखेर मधेसमा मानव बस्ती थियो। यो नेपालकै इतिहासले बताउँछ यो कुरो। गौतम बुद्ध, राजा जनक, सेन साम्राज्य, विराट साम्राज्य, राजालाई चाहिँ तपाईँले राष्ट्रको विभूति मान्नुहुन्छ, त्यही नजिकको जनतालाई नेपाली हो कि होइन भन्ने दुविधामा हुनुहुन्छ। त्यो कसरी सम्भव छ? प्रजा बिना राजा हुन्छ? राजाले स्वीकार्ने प्रजालाई नस्वीकार्ने, यो हुँदैन। मैले भन्न खोजेको के हो भने मधेसीहरू नेपालका सिनियर सिटिजन हुन्। नेपाल नहुँदै नेपाल त्यो भूमिमा बसोबास गर्दै आएको मान्छे। सिनियर सिटिजनलाई सिनियरिटी भएको गरिमा महसुस गराउनुहोस् र विश्वस्त हुनुहोस्। मधेसले नेपालमा एकजना पनि नागरिकलाई भोकै मर्न दिँदैन। त्यति उब्जनी गर्न सक्छ मधेस, त्यति दक्षता छ मधेस। र नेपालको विषयमा मेरो धारणा के हो भने नेपाल अविकसित होइन, अव्यवस्थित मात्र हो। र त्यो अव्यवस्थाको कारण म र तपाईँ जस्ता नागरिक पनि हौँ, किनभने हामी पक्षीयतालाई नै सत्य मान्दै हिँडेका छौँ। म आज पनि पुनः दोहोऱ्याउँछु, संविधान देश र नागरिकको लागि बन्नुपर्छ, कुनै पार्टी, कुनै नेता वा कुनै विदेशी शक्तिको लागि होइन। तपाईँ त्यो नजरले हेर्न थाल्नुभयो भने संविधानमा उठाइएका थुप्रै मुद्दाहरू तपाईँलाई बहसको विषय होइन, झन्झटको विषय जस्तो देखिन थाल्नुहुन्छ तपाईँ। हामी कहाँ झन्झट बढी भइराखेको छ। संविधान कार्यान्वयन हुन नदिने र अर्को खालको संरचना कसरी ल्याउन सकिन्छ भन्ने सोच भएका व्यक्तिहरू विभिन्न खालको टुल प्रयोग गरेर सिस्टमलाई कमजोर गर्दैछ। यसप्रति हरेक नागरिक सचेत हुन जरुरी छ। देश रहेन भने न मधेस रहन्छ न पहाड रहन्छ। त्यो एउटा देश जोगाउन जरुरी छ जस्तो मलाई लाग्छ। र महाभारतको एउटा प्रसङ्ग म यहाँलाई आग्रह गर्छु, समय करिब करिब सकिन लागिसक्यो। महाभारतको एउटा प्रसङ्गमा जब कौरव र पाण्डव बीचको द्वन्द्व चर्किँदै थियो, त्यतिखेर भीष्म पितामहले दुइटैलाई बोलाएर के भन्यो भने जब तिमीहरूको अधिकारको कुरा हुन्छ 100 र 5 को बिचमा लड्नु, तर जब हस्तिनापुरको कुरा आउँछ 105 भएर लड्नु भनेर महाभारतमा भनिएको थियो। त्यत्रो ठुलो द्वन्द्व, त्यत्रो ठुलो युद्धमा त जब हस्तिनापुरको कुरा आयो त्यतिखेर 105 भएर लड्यो भने हामी नेपाली मिल्न सक्दैन र? मिल्नै पर्छ मुलुक जोगाउने हो भने।
हुन्छ, धेरै थिए संवादका विषय, हामी आगामी कार्यक्रममा थप संवाद गरौँला। आजको समय संवाद अनि विश्लेषणका लागि धन्यवाद।
धन्यवाद यहाँलाई र सम्पूर्ण श्रोतालाई शुभ प्रभात पनि।
डाक्टर राजेश झा मधेस राजनीति मधेस मामिलामा उहाँले विद्यावारिधि गर्नुभएको छ। विशेष गरी पछिल्लो समयमा राजनीतिक विश्लेषकका रूपमा परिचित डाक्टर राजेश अहिराज पछिल्लो समयमा संविधान संशोधनका सन्दर्भमा तराई मधेसबाट प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूले पछिल्लो समयमा जुन रूपमा आवाज उठाइराखेका छन्, संविधानमा भएको विभेद, संविधानमा भइराखेको नीति र नियतिका समस्या अथवा व्यवहारमा देखिएको समन्यायको समस्या, समानताको समस्या, यी सबै समस्या समाधान गर्नुपर्छ। तराई मधेसलाई पनि एउटा मुलुकै हिस्साका रूपमा व्यवहार गरिनुपर्छ, समानताको व्यवहार चाहिन्छ भनेर उहाँहरूले माग उठाइरहँदा अहिले उठिराखेको माग कतिको कुन हदसम्म स्वाभाविक हो र यहाँ तराई मधेसमा कहाँ कहाँ कुन रूपमा विभेद भएको छ भन्ने विषयमा जोडिएर हामीले संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर राजेश अहिराजलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र प्रदीप राज धामीका साथमा कृष्ण तिमल्सिना कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।